नमस्कार साथीहरू, सधैँ झैँ आइतबारीय साँझ 8:30 बजे तपाईँ हामी सबैको अभियान जनतासँग अस्पताल अभियान र विषय स्वास्थ्यसँग सम्बन्धित महत्त्वपूर्ण विषयहरूमा रहेर यहाँहरूसँग साक्षात्कार। एकपटक सबैलाई हाम्रो नियमित फेसबुक लाइभ मार्फत नमस्कार गर्न चाहन्छु। आजको टपिक धेरै महत्त्वपूर्ण छ। हामी कोलेस्ट्रोल अथवा रगतमा बोसोपन अथवा धेरैले कोलेस्ट्रोल भने पनि त्यो समग्रमा त्यसलाई लिने नाम लिपिड अथवा रगतमा हुने बोसोपनको बारेमा आज हामी व्याख्या गर्नेछौँ। यो धेरै सान्दर्भिक टपिक हो। साथीहरू जोडिन सुरु गर्नुभएको छ। साथीहरूलाई अलिकति धेरै साथीहरू जोडिएपछि हामी टपिक प्रपरमा जानेछौँ। सबैजनालाई फेरि एकचोटि नमस्कार भन्न चाहन्छु। केही क्षण वेट गरौँ। कैलाश अधिकारी, शिवु छेत्री भाइ जोइन भइसक्नु भएको छ। साथीहरू देखिरहेको छु, बढिरहनु भएको छ। टोपी मात्रै माथि देखिँदाखेरि साजन अधिकारी भाइ जोडिएको जस्तो लाग्यो। सृजना अधिकारी छेत्री, एकछिन साथीहरू 100 जना पुग्न दिउँ। आजको टपिक छ कोलेस्ट्रोलको बारेमा अथवा लिपिड प्रोफाइल, रगतमा बोसोपनको बारेमा। आजको लाइभमा पनि हामी नियमित प्रश्न सोध्नेछौँ र त्यसको उत्तर मिलाउनेहरूलाई आकर्षक पुरस्कारको व्यवस्था छ। एकैछिन यो लाइभले हल्का डिस्टर्ब गरिरहेछ। नमस्ते सृजना अधिकारी, रेखा श्रेष्ठ, कमला रिमाल, प्रमिला प्रधान, रेशम श्रेष्ठ, जेनी भट्ट भाइ। हामी टपिक प्रोपरमा जाँदैछौँ। साथीहरूलाई फेरि अनुरोध गर्न चाहन्छु, पब्लिकसँग बढी महत्त्वपूर्ण राख्ने र अहिले कोलेस्ट्रोलको बारेमा धेरै चासो, यहाँहरूले पनि धेरै प्रश्न इनबक्समा सोध्नुहुन्छ, म उत्तर दिन्छु फेरि सोध्नुहुन्छ, म उत्तर दिन्छु फेरि सोध्नुहुन्छ। त्योभन्दा आजको लाइभ राम्रोसँग सुनिदिने र यो लाइभलाई सेयर गरिदिनु भयो भने पुग्छ। हामी यो विषयवस्तुलाई 10 मिनटमा प्रकाश पारेपछि त्यो 10 मिनटमा हामीले कुनै तथ्याङ्क प्रस्तुत गर्दा बोल्दा आउने विषयलाई प्रश्नमा समाहित गर्नेछौँ। 10 मिनटपछि प्रश्न सोध्नेछौँ र कार्यक्रमको अन्त्यमा हामी त्यसको उत्तर भन्नेछौँ र लक्की विजेताहरूमध्येको लक्की विजेतालाई हामी पुरस्कृत गर्नेछौँ। लीला पौडेल, रमेश घिमिरे, हिमालजङ छेत्री, रमेश पाण्डेजी, नवीन सागर सापकोटा सर, बसन्तजीलाई स्वागत गर्न चाहन्छु। मैले तेज दुलाल भाइलाई पनि देखिरहेको छु। Thank you so much. आजको फेसबुक लाइभमा जनसरकारलाई महत्त्व दिने, महत्त्व राख्ने कोलेस्ट्रोल अथवा रगतमा हुने असल बोसो, खराब बोसो, औषधि कहिले खाने कहिले नखाने, कतिभन्दा बढी भए खाने, के भन्छ गाइडलाइन्सले, कुन रोग भएकालाई कोलेस्ट्रोलको डर बढी, यी आदिमा हामी विषय राख्नेछौँ। र यही विषय राख्ने क्रममा हामीले भनेको तथ्याङ्कबाट नै हामी प्रश्न सोध्नेछौँ। साथीहरूलाई सहभागी भइदिन अनुरोध गर्न चाहन्छु। कतिपय साथीहरूले अघिल्लो विजेता विष्णु लामा हुनुभएको थियो, उहाँ विजेता भए पनि उहाँको मैले टोकन अफ एप्रिसिएसनको रूपमा क्युआर कोड अथवा एकाउन्ट पठाउनु भनेको थिएँ। सायद मेरो पेजको मेसेन्जरमा मैले देखिनँ। यदि मेरो नम्बर छ भने वाट्सएप अथवा भाइबरमा पनि राख्न सकिन्छ अथवा पेजको मेसेन्जरमा प्लिज हजुरको क्युआर कोड राखिदिनु होला। यति भन्दै साथीहरूलाई एकचोटि मेरो पेजलाई पनि फलो गरिदिनु होला, किनभने हामी जनतासँग अस्पताल भनेर एउटा अभियान चलाइरहेका छौँ, जुन अभियानमा यी जति पनि प्रश्नहरू आए, जस्तो मैले सर्ट नोटिसमा राख्दा 32 जना साथीहरूले प्रश्न सोध्नु भएको छ, उहाँहरूको लाइफमा त्यो एन्सर मिल्छ। त्यसकारण मैले यो गर्दैछु। र साथीहरू अब धेरै नै साथीहरू जोडिसक्नु भएको हुनाले म विषयवस्तुमा जान चाहन्छु। आजको लाइभलाई सेयर गरिदिनु होला। आजको टपिक छ कोलेस्ट्रोलको बारेमा अथवा लिपिड प्रोफाइलको बारेमा अथवा रगतमा हुने बोसोपनको बारेमा। पछाडि चन्द्रकुमारी श्रेष्ठ, बसन्त केसी, रमेश पाण्डे लगायतको साथीहरू जोडिनु भएको छ। यहाँहरू सबैलाई स्वागत गर्दै एकपटक फेरि नमस्कार भन्दै आजको हामी टपिक प्रोपरमा प्रवेश गर्न चाहन्छौँ। र केही क्वेसनहरू भए कमेन्टमा पनि राख्दै गर्नुहोला। एकछिनपछि मैले प्रश्न सोधेपछि फेरि उत्तर दिन पनि यहाँहरू लाग्नुहोला। हाम्रो शरीरमा मुख्य गरी न्युट्रिसनल्ली महत्त्व राख्ने तीनवटा चिजहरू कार्बोहाइड्रेट, प्रोटिन र फ्याट हुन्छ।
हामी केटकेटी हुँदा सन्तुलित डाइट भनेर सबैभन्दा बढी कार्बोहाइड्रेटलाई अनि प्रोटिन अनि फ्याटलाई मानिन्थ्यो। आजको मितिमा पनि प्रोटिन र रेसादार चिजहरूलाई माथि लगिएको छ, कार्बोहाइड्रेटलाई घटाइएको छ र फ्याटको अवस्था अहिले पनि पुच्छारमै छ अथवा चिल्लो चिजहरूको सेवन ठिक होइन भन्ने कुरा चाहिँ अहिले पनि साइन्सले त्यही नै भन्छ। सबै चिल्लोहरू भन्दैमा नराम्रो हुँदैन। फेरि धेरै मान्छेहरूको मेरो पनि पहिला पहिला बुझाइ के थियो भने सपोज यहाँ बोसोको लाप्सा छ भने त्यो कोलेस्ट्रोल हो, त्यो बोसोपन हो र औषधि खाएपछि त्यही पग्लिने होला, तौल घट्ने होला भन्ने थियो। त्यसो होइन। चाहे मोटो होस् चाहे पातलो मान्छे होस्, सबैको यो रगतको जुन नली मैले यहाँ देखाइरहेको छु, रगतको नली, यो नलीको साइज करिब करिब एउटै हुन्छ। मोटो मान्छेमा पनि पातलो मान्छेमा पनि रगतको नलीको साइज एउटै हुन्छ। त्यो रगतको नलीको भित्रपट्टि, जस्तो यो रगतको नलीको भित्री डायमिटर भयो भने यसको वरिपरि बोसोको कस जम्ने हो। त्यसले गर्दा रगतको नली साँगुरिँदै साँगुरिँदै जाने हो र जति ब्लड फ्लो हुनुपर्ने हो त्यति ब्लड फ्लो नभएको कारणले गर्दा त्योभन्दा पारिपट्टिको अङ्गहरू ब्लड विहीन बन्ने हो। बेसिकली हार्ट एट्याकको पनि सिद्धान्त त्यही हो। यदि मुटुको रगतको नलीलाई हामी कोरोनरी आर्टरी भन्छौँ, मुटु आफै पनि एउटा 250 ग्रामको मासुको डल्लो हो। त्यो 250 ग्रामको मासुको डल्लो मुटुले आफैले पनि रगत पाउनुपर्ने हुन्छ, आफैले पनि अक्सिजन पाउनुपर्ने हुन्छ। त्यसको लागि मुटुमा जाने, मुटुमा सप्लाई गर्ने कोरोनरी आर्टरी भन्ने मुटुको वरिपरि रगतको नलीको जेलो हुन्छ। त्यो जेलोभित्र यदि प्लक बन्यो अथवा रगतको नलीमा कुनै प्लक जस्तो बन्यो, भनौँ न घिउको बट्टामा कस जम्छ नि घिउको, त्यस्तै यहाँ प्लक जम्यो र त्यसमा खराब कोलेस्ट्रोलहरू आएर मिसियो र त्यसले चाहिँ रगतको नलीहरूलाई क्षति गर्यो भने रगतको नली त्यहीँ नै जाम हुँदै जाने अथवा त्यो प्लग त्यहाँबाट फुत्किएर गएर मुटुलाई गएर ब्लक गर्ने गरेर हार्ट अट्याक हुन सक्छ भने त्यही कुरा ब्रेनमा, ब्रेनको रगतको नलीहरू धेरै साँगुरो हुन्छन्, धेरै घुम्तीमा घुम्ने हुन्छन्। त्यसरी घुम्तीमा घुम्ने र सानो र अन्तिम, त्यस्तै आँखाबाट दिमागमा जोड्ने रेटिनामा साना साना रगतको जालोहरू हुन्छन्। त्यस्तै मुटु एउटा छ, टाउको ब्रेन एउटा छ, तर रगत जाने बाटो अगाडिबाट दुईटा क्यारोटिड भन्ने, पछाडिबाट भर्टेब्रल भन्ने नलीहरूले माथि रगत लैजान्छ। ती नलीहरूमा पनि बोसोको प्लग जम्यो भने हामी त्यसलाई एथेरोस्क्लेरोटिक प्लग भन्छौँ। एथेरो भनेको बोसो, स्क्लेरोटिक भनेको सुक्खा खालको बोसो, प्लग भनेको एक प्रकारको गिर्खा या डल्लो, जुन त्यहीँ जाम हुन नि सक्छ, बगेर गएर अर्को अङ्गलाई जाम गरिदिन पनि सक्छ। यस कारणले कोलेस्ट्रोलको बारेमा बुझ्न जरुरी छ। कोलेस्ट्रोल भन्ने बित्तिकै मुख्य गरी धेरैजसो पेसेन्टहरू आउनुहुन्छ मेरो कोलेस्ट्रोल हाई छ भन्दै। कोलेस्ट्रोल आफैमा शब्द एउटा कोलेस्ट्रोल अथवा टोटल कोलेस्ट्रोल चेक गर्नु हुँदैन। धेरै बिरामीहरूले घरबाटै टोटल कोलेस्ट्रोल चेक गरेर आएको देखिन्छ। मेरो कोलेस्ट्रोल कति छ, अझ कोलेस्ट्रोल, मेरो कोलेस्ट्रोल कति छ भन्दै आउनुहुन्छ। कोलेस्ट्रोलको विभिन्न टाइप हुन्छ। एउटा टोटल कोलेस्ट्रोल, त्यसपछि सबैभन्दा नराम्रो बोसोलाई हामी एलडिएल भन्छौँ। एलडिएल भनेको लो डेन्सिटी लाइपोप्रोटिन। त्यसपछि हामी भन्छौँ अर्को ट्राइग्लिसराइड, छोटकरीमा टिजी भन्छौँ, अर्को दोस्रो नराम्रो बोसो। त्यसपछि एचडिएल भन्छौँ, गुड बोसो, एचडिएल गुड बोसो, एचडिएल भन्छौँ हामी। र भिएलडिएल भन्ने अर्को पनि बोसो हुन्छ जसले ट्राइग्लिसराइडलाई बोकेर हिँड्छ, त्यो पनि खराब नै हो। यो मध्येमा मुटुको हिसाबले इम्पोर्टेन्ट कार्डियोभास्कुलर, मुटु र रगतका नलीहरूसँग डेन्जर बोसोको नाम एलडिएल अथवा लो डेन्सिटी लाइपोप्रोटिन हो, जसलाई सामान्यतया रिस्क फ्याक्टर भएको व्यक्तिहरूले 100 भन्दा तल राख्नुपर्छ। एलडिएलको भ्यालु 100 भन्दा तल राख्नुपर्छ। दोस्रो बोसो जो खराब हो तर धेरैजसो मुटुमा जाँदैन, पेटको मोटोपनसँग जोडिन्छ, धेरै बढ्यो भने 500 भन्दा नि बढी भयो भने प्यान्क्रियाटाइटिस हुन सक्छ, त्यसलाई 150 भित्र राख्नुपर्छ।
ट्राइग्लिसेराइडलाई 150 भित्र, त्यसलाई हामी छोटकरीमा टिजी भन्छौँ, ट्राइग्लिसेराइड भने पनि हुन्छ, टिजी भने पनि हुन्छ, त्यो 150। यसरी सबैभन्दा खराब बोसो एलडिएललाई 100 भन्दा तल, त्यसपछिको खराब बोसो टिजीलाई 150 भन्दा तल राख्नुपर्छ। गुड कोलेस्ट्रोल भनेको हाई डेन्सिटी, अलिक गरुङ्गो डेन्सिटी लाइपोप्रोटिन एचडिएल भन्छौँ। यसमा तपाईँले राम्रोसँग रिपोर्ट आफ्नो हेर्नुभयो भने त्यो गुड कोलेस्ट्रोल त्यो 40 भन्दा बढी हुनुपर्छ, अझ महिलामा त 50 भन्दा बढी हुनुपर्छ। यसरी कोलेस्ट्रोललाई नापिन्छ। टोटल कोलेस्ट्रोल 200 भन्दा घटी भएको राम्रो हो, तर टोटल कोलेस्ट्रोलको आधारमा औषधि खानु पर्दैन। यदि कोही व्यक्तिलाई मधुमेह छ भने छिट्टो दबाई खानुपर्छ कोलेस्ट्रोलको। यदि थाइरोइड छ भने सेकेन्डरी कारणले उसको ट्राइग्लिसराइड लगायतको बोसो बढ्न सक्छ। यदि स्टेरोइड भन्ने औषधि लिइरहेको उच्च रक्तचापको बिरामी छ भने उनीहरूमा त्यो बढी हुन सक्छ। कुनै पनि कारण नभइकन जेनेटिक रूपमा प्राइमरी डिस्लिपिडेमिया अथवा डिस भनेको नमिलेको, लिपिडेमिया भनेको बोसो बिग्रिएको लिपिड, र प्राइमरी भनेको कुनै कारण नभेटिएको निधारमा लेखेर आएको टाइपको जेनेटिक, आमालाई छ छोरालाई। यदि यङ एजमा हार्ट एट्याक भयो, भर्खरको उमेरमा 45 भन्दा अगाडि हार्ट एट्याक भयो भने कतै फ्यामिलियल कोलेस्ट्रोल हाई त छैन परिवारभित्र भनेर खोज्नुपर्छ। कैयौँ केसमा कैयौँ मान्छेहरूको आँखाको तल्लो भागमा, आँखाको माथिल्लो भागमा पहेँलो रङको लाइन जस्तो, गिर्खा जस्तो दुईटै आँखामा देखिन्छ। मैले त्यसलाई रिल्स पनि बनाएको छु, ज्यान्थेलाज्मा भनेर। त्यो ज्यान्थेलाज्मा के हो भनेर मेरो रिल्समा गएर हेरिदिनु होला। त्यो भनेको बोसो गएर आँखाको माथि तैरिएको हो। सधैँ रोग हुन्छ भन्ने त छैन, जेनेटिक पनि हुनसक्छ, पारिवारिक पनि हुनसक्छ, तर कोलेस्ट्रोलको टेस्ट गर्नुपर्छ। ती पाँचवटा अघि भनेका मैले टोटल कोलेस्ट्रोल, एलडिएल जुन सबभन्दा खराब, टिजी दोस्रो खराब, एचडिएल गुड कोलेस्ट्रोल, भिएलडिएल बाहेक एपोलाइपोप्रोटिन, एपोप्रोटिन, लाइपोप्रोटिन भनेर पारिवारिक कोलेस्ट्रोल हाई हुने रोग त छैन भनेर पनि खोज्न सकिन्छ। परिवारमा यदि कसैलाई अर्ली एजमा हार्ट एट्याक, अर्ली डेथ, कारण बिना अर्ली डेथ छ भने प्लिज अनिवार्य कतै फ्यामिलियल टाइपको कोलेस्ट्रोलको प्रब्लम छ कि भनेर खोज्नुपर्छ। धेरै साथीहरू जोडिनु भएको छ, म एकदमै आभारी छु, thank you so much भन्न चाहन्छु। यसरी भएको कोलेस्ट्रोलहरूले ज्यानमा क्षति कसरी गर्छ? कोलेस्ट्रोलमा मुख्य गरी एलडिएल भन्ने बोसो रगतको नलीहरूको प्लक अथवा गिर्खा जस्तोमा गएर बस्दा रगतको नलीको डायमिटर घट्न जान्छ। त्यो डायमिटर घटेपछि यसै पनि त्यहाँबाट हुने रगतको फ्लो कम्प्रोमाइज हुन्छ। त्योभन्दा पछाडिको अङ्गले रगत कम पाउँछ र त्यो अङ्गको अक्सिजन पनि, रगत सँगसँगै अक्सिजन पनि बग्ने हुनाले त्यो भाग बिस्तारै पहिला अक्सिजन नपाउने हुन्छ र पछि मर्छ। जसरी धान रोप्नका लागि तयार गरेको ब्याडे गरो भन्छौँ हामी, ब्याडे खेतमा पानीको मात्रा कम भयो अथवा धानमै पनि पानीको मात्रा कम भयो भने धाँजा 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 फाटेको हामीले देख्छौँ। त्यसरी नै शरीरमा पनि रगतको सञ्चालन कम भयो र अक्सिजन पनि कम भयो भने त्योभन्दा पछाडिको अङ्ग चाहिँ अक्सिजन कमी हुने, बिस्तारै चाहिँ डेडै हुने हुनसक्छ। जस्तो मुटुको रगतमा प्लग जमेर त्यसको पछाडिपट्टि मुटुको मासुहरूको एउटा निश्चित एरियामा रगत पुगेन भने त्यसलाई हामीलाई नेपालीमा अथवा सामान्य भाषामा अङ्ग्रेजीमा हार्ट एट्याक भन्छौँ भने हाम्रो ल्याङ्ग्वेजमा मायोकार्डियल इन्फ्राक्सन भन्छौँ। ब्रेनमा मिनेटभरमा रगतको नली जम्यो अथवा यो क्यारोटिड भन्नेमा बसेको बोसोको प्लग फुत्त फुत्किएर गएर योभन्दा साना नलीमा गएर जाम गरेर त्यो भागमा भएको प्यारालाइसिसले एक साइड कमजोर गर्यो भने त्यसलाई हामी स्ट्रोक भन्छौँ। यो सम्भावना मोटो मान्छेमा बढी, डायबिटिजमा बढी, पहिल्यै कोलेस्ट्रोल भएकैमा बढी, रिपोर्टमा प्रेसर भएकोहरूमा बढी, ओल्ड एजमा बढी, फ्यामिली हिस्ट्री भएकोमा बढी, दुई वा दुईभन्दा बढी रोग भएकाहरूमा बढी हुन सक्छ। यति भन्दै गर्दा म प्रश्न चाहिँ राखिहाल्छु, फेरि हामी कन्टिन्यू गरौँला। कति साथीहरूले हामीलाई कमेन्टमा पनि, आज बिहानको कमेन्टमा पनि सोध्नु भएको छ, त्यसकारण प्रश्न चाहिँ राखिहालौँ है। यसपछि फटाफट एकैजनाले 10 चोटि टाइप गरे पनि सही एन्सर रहेछ भने हामी यसरी हाम्रो खाली पेपर रेडी छ नाम लेख्नलाई र यहाँहरूले को एन्सरलाई हामी यो डब्बामा राखेर घोलेर विजेता लक्की विनर छुट्याउनेछौँ। यो चाहिँ हाम्रो अटेन्सनको लागि, नलेज सेयरिङको लागि हो। प्लिज यो चाहिँ पब्लिक कुरा जो घरमा बसेर जनतासँग अस्पताल अभियान अन्तर्गत यहाँहरूलाई हेल्थ र एजुकेसनलाई जोड्ने एउटा अभियान हो। त्यसकारण यो अभियानलाई सेयर गरिदिन र मेरो पेजलाई फलो गरिदिन अनुरोध गर्न चाहन्छु। हाम्रो महेश नेउपाने सर अहिले नेपालमा हुनुहुन्छ कि अमेरिका थाहा भएन, उहाँले सम्झिनु भएको छ। इन्दिरा देवकोटा, सुदीप बाबु बगाले, कञ्चन पराजुली, मनोज कुमार शाही, सबैलाई धन्यवाद। म एकदमै आभारी पनि छु। आउनुहुन्छ, चेक गराउनुहुन्छ, म तपाईँको यो हेर्छु, तपाईँबाट यो हेरेर म आएको भन्नुहुन्छ। धेरै पब्लिकमा यी विषयहरू अहिले फ्लो भएको, बुझ्दै जानुभएको मैले भेटेको छु। एउटा युट्युबहरूमा अथवा विभिन्न नराम्रा खालका घटनाहरूमा अथवा क्षणिक कुराहरूमा, सामाजिक सद्भाव भत्काउने खालका कुराहरूमा मिलियन्स भ्युजहरू भएको हामी देख्छौँ। यो त जनताको स्वास्थ्य लागि सचेतना मार्फत प्रकाश पार्ने कार्यक्रम भएको भएर यसलाई सेयर गर्न, मलाई फलो गर्न नहिचकिचाइदिनु होला। अब भने म आजको प्रश्न राख्दैछु। आजको प्रश्न हो, हाम्रो शरीरमा सबैभन्दा नराम्रो भनिएको बोसो एलडीएल कतिभन्दा कम भए बेस्ट अथवा नर्मल मानिन्छ? एलडीएल। र हाम्रो शरीरमा सेकेन्ड नराम्रो भनौँ न एलडीएल पछिको ट्राइग्लिसराइड अथवा छोटकरीमा टिजी भनेर लेख्न सक्नुहुन्छ, टिजी, यो चाहिँ कतिभन्दा कम भएको नर्मल हो? कोलेस्ट्रोलहरू मध्येको सबैभन्दा नराम्रो एलडीएल, लो डेन्सिटी लाइपोप्रोटिन, जति कम डेन्सिटीको लाइपोप्रोटिन भयो त्यति त्यो डेन्जर हो। त्यो कतिभन्दा तल राख्नु पर्यो नर्मल मान्नलाई एलडीएल शब्द। अर्को चाहिँ टिजी, ट्राइग्लिसराइड अलि लामो भयो, टिजी कतिभन्दा तल राख्यो भने नर्मल हो। यसको एन्सर गर्नुहोला साथीहरू। म फेरि 5 मिनटमा यसको प्रश्न दोहोऱ्याउने नै छु। अहिले जोडिसक्नुभएको साथीहरूले एन्सर गर्नुहोला। हामी 9:10 सम्म बढीमा यसको उत्तर लिनेछौँ। 9:10 हामी यसलाई क्लोज गर्नेछौँ। साथीहरू एन्सर गर्नुहोला। नभन्दै नेउपाने महेश सर अमेरिकै हुनुहुँदो रहेछ। रोहिणी नेउपानेज्यू, thank you so much. Dev Pokhara Kaski sir जोडिनु भएको छ। मोहन तिवारी, होमबहादुर विश्वकर्मा सर, त्यस्तै राजु भूषाल भाइ, मिना सापकोटा, गङ्गा सापकोटा बहिनी, Garima Upreti, Kalyani GC, thank you so much. Shanta Adhikari, जति पनि जोडिनु भएको छ म एकदमै आभार प्रकट गर्न चाहन्छु। क्वेसनहरू कमेन्टमा राख्न थाल्नुहोला। सबैभन्दा नराम्रो बोसो एलडीएल कतिभन्दा तल राखेको नर्मल हो र टिजी भन्ने अर्को बोसो कतिभन्दा तल राखेको नर्मल हो, यसको एन्सर दिनुहोला र यसलाई सेयर पनि गर्नुहोला। यो अब म अलिकति आज बिहान प्रश्न राखेपछि क्वेसन सोध्नुभएका साथीहरूको सरसर्ती उत्तर दिन चाहन्छु। म आज बिहान लाइभ गर्दै गर्दा साथीहरूले सोध्नु भएको छ, म उत्तर दिन चाहन्छु। लोकेन्द्रजीले एकपटक कोलेस्ट्रोल भएपछि जीवनभरलाई हुन्छ कि औषधि जीवनभरि खानुपर्छ कि पर्दैन भन्ने आशयको प्रश्न राख्नु भएको छ। यदि तपाईँ हाई रिस्क क्यान्डिडेट होइन, तपाईँ डायबेटिक होइन, थाइरोइड छैन, अन्य कुनै रोग छैन भने तपाईँको कोलेस्ट्रोल तपाईँको जीवनशैली परिवर्तनले राम्रो भयो, खानपान आहार विहारले, यो मैले ठुलो च्याप्टर अघि भन्न भ्याएको छैन, म राख्नेछु यसको बारेमा पनि। यदि त्यस्तो छ भने चाहिँ एकपटक कोलेस्ट्रोल खाएको व्यक्तिले रिपिटेड चेकअप गर्दा औषधि खाएर राम्रो छ र लाइफ स्टाइल जीवनशैली बदलाउले ठिक हुन्छ भन्ने लागेकोहरूमा जीवनभर औषधि खानुपर्छ भन्ने छैन। जस्तै स्मोकर थियो, स्मोकिङ छोड्यो, अल्कोहल खान्थ्यो, अल्कोहल छोड्यो, वेट म्यानेज गर्यो, रेगुलर एक्सर्साइज गर्छ र यदि कोलेस्ट्रोलको भ्यालुहरू अघि मैले भनिसकेको छु, फेरि अहिले भन्दा क्वेसन आउट जस्तो हुन्छ, प्रश्न यहाँभित्र सोधेको छु, त्यो भ्यालुहरू चाहिँ नर्मल भ्यालुभित्र ल्यायो रिपिटेड चेकअपमा सबभन्दा लो डोजको दबाईमा भने फलोअपमा होल्ड गरेर हेर्न सकिन्छ। भानुलालले पछि सुगर प्रेसर हुन सक्छ कोलेस्ट्रोल हुनलाई भन्नुभएको छ। यो चेकअपमा नि भर पर्छ। तपाईँले पहिला कोलेस्ट्रोल गर्नुभयो, पछि सुगर प्रेसर गरेर पछि भेटिएको जस्तो नि हुनसक्छ। तर म जहिले नि सुगर प्रेसर र कोलेस्ट्रोललाई थ्री इडियट भन्छु। थ्री इडियट भन्ने फिल्म हेर्नुभयो होला आमिर खानको, त्यो र दुईजना अरू माधवन र अर्को एकजना हिरो हुनुहुन्छ।
त्यस्तो हाम्रो शरीरभित्रको 3 इडियट चाहिँ प्रेसर, सुगर र कोलेस्ट्रोल हो। शान्ताले निर्मूल हुन्छ र फेरि बढ्छ। निर्मूल त एकदमै गाह्रो छ हेर्नु, कुनै पनि यो संसारमा हाम्रो शरीरको बायोकेमिकल कुरा चेन्ज भइरहने भएको भएर सधैँलाई निर्मूल हुन गाह्रो छ। अमितले लेभल कति हो सर भन्नुभएको छ, मैले उत्तर अहिले दिन मिल्दैन, क्वेसनै यही थियो, हजुरले सुनिसक्नु भएको होला। रामहरिले गुड र ब्याड कोलेस्ट्रोल, रामकृष्ण र रामहरिले गुड र ब्याड कोलेस्ट्रोलको बारेमा सोध्नु भएको छ, धेरै खुसी लाग्यो। गुड कोलेस्ट्रोल भनेको अलिक गरुङ्गो कोलेस्ट्रोल सम्झिनु, HDL high density lipoprotein हो। यसको भ्यालु चाहिँ 40 भन्दा माथि राख्नुपर्छ। यो चाहिँ प्रश्नमा थिएन, उत्तर दिएँ त्यही भएर। गुड कोलेस्ट्रोल बढी राख्नुपर्छ र त्यो राख्नलाई खानपानमा विशेष गरी नट्सहरूको प्रयोग, फाइबरहरूको प्रयोग, फिसको प्रयोग, ओमेगा फ्याटी एसिडको प्रयोग, इभन फिस ओइलहरू पनि फाइदाजनक मानिन्छ। भेजिटेबल र ग्रेन्सहरू बढी भएको खानेकुराले एचडिएललाई सहयोग गर्छ। त्यो गुड कोलेस्ट्रोल हो, त्यसले हार्ट एट्याक हुनबाट जोगाउने, एलडिएल भन्ने बोसोको खराब इफेक्ट आउन नदिने गर्छ। सरलाले खानपानको बारेमा सोध्नु भएको छ, खानपानको बारेमा एकैछिनमा बताउनेछु। रमिलाले टिजी 240 कस्तो हो सर भन्नुभएको छ, हाई हो। यदि तपाईँ कुनै पनि रोगको रोगी हुनुहुन्न भने टिजी डाइरेक्ट मुटुमा धेरै जसो जाँदैन, 500 भन्दा बढी भएको एकदमै नराम्रो मानिन्छ। 240लाई तपाईँ 3 महिनाको एक्सर्साइज, मेहनत, खानपान कन्ट्रोल गरेर सुगरहरू छैन, अरू रोग छैन भने हेरेर यसलाई घटाउन सक्नुहुन्छ, नर्मल लेभलमा ल्याउन सक्नुहुन्छ। नर्मल लेभल कति हो भनेर मेरो प्रश्नमै भएको भएर अहिले उत्तर दिन्न। चिरञ्जीवीले कोलेस्ट्रोल छ भन्नुभएको छ, त्यो मैले सायद उत्तर दिइसकेँ होला। श्यामले मुटु र प्रेसर कोलेस्ट्रोलको सम्बन्ध छ भन्नुभएको छ, यसको उत्तर आइसकेको छ। झापाली सरले टिजी 320 भन्नुभएको छ। म चाहिँ कमनली 200 देखि 300 को बिचमा आफूले लिनुपर्ने सम्पूर्ण होसियारीहरू लिएर पनि घटेन भने चाहिँ 300 कटेको व्यक्तिलाई दबाई खान रिकमेन्ड गर्छु। झापाली सरले पनि 320 टिजीमा औषधि खानुपर्छ। दिपकजीले आफूलाई सबै समस्याहरू भएको कुरा गर्नुभएको छ, मैले व्याख्या गरेको छु। रेशमजीले टोटल कोलेस्ट्रोल नि बढ्यो, टिजी पनि बढ्यो, के गर्ने होला भन्नुभएको छ। यदि तपाईँको आफ्नो मेहनत गर्दा पनि टोटल कोलेस्ट्रोल र टिजी बढ्यो भने त्यसको लागि दबाईहरू उपलब्ध छन्। जीवनशैली परिवर्तनको कुरा चाहिँ म अहिले गर्नेछु। सुरेशजीले फ्याटी लिभर भन्नुभएको छ। प्लिज मेरो एकचोटि फेसबुक लाइभ फ्याटी लिभर टपिकमै छ, अलि अगाडि, अलि पहिले 2 महिना जति अगाडि हेरिदिनु होला। प्रमिलाले थाइरोइड र कोलेस्ट्रोलको सम्बन्ध सोध्नु भएको छ। थाइरोइडमा चाहिँ ट्राइग्लिसराइड बढी हुने चान्स एकदमै बढी हुन्छ। थाइरोइडको व्यक्तिहरू मोटो हुने भएको भएर कोलेस्ट्रोल बढ्ने चान्स बढी हुन्छ। बुद्धिजीले how to know cholesterol भन्नुभएको छ। शङ्का गर्नु पर्यो, ज्यान्थेलाजमा अथवा आँखाको माथि त्यो छ भने उहाँले चेक गर्नु पर्यो। Family history of heart disease, family history of pressure, family history of diabetes छ भने चेक गर्नु पर्यो। त्यसको लागि लिपिड प्रोफाइल जाँच्ने भन्नु पर्यो। कहिलेकाहीँ रगतमा लिपिड प्रोफाइल बाहेक कलेजोमा मात्रै बोसो जमेको पनि हुनसक्छ, त्यसको लागि लिभर फङ्सन टेस्ट गरेर हेर्न सकिन्छ। सुशीलले चेकअपको फ्रिक्वेन्सी कति हो सर भन्नुभएको छ। जनरली 3 देखि 6 महिनामा चाहिँ कोलेस्ट्रोल चेक गर्ने गर्नुपर्छ, यदि पहिलेदेखि दबाई खाएको अथवा हाई रिस्क क्यान्डिडेट हो भने। कृष्णले हार्ट डिजिज र कोलेस्ट्रोलको सम्बन्ध सोध्नु भएको छ, मैले उत्तर दिइसकेको छु। यसरी मैले मलाई सोध्नुभएका साथीहरूको उत्तर दिएँ। यहाँ कैयौँ साथीहरूले कमल शर्माले नमस्कार भन्नुभएको छ। इमान पूर्वीले अनुहारमा ठुलो ठुलो पाइलट जस्तो आइरहन्छ के भन्नुभएको छ, यो पाइलट अलि बुझिनँ मैले, जे होस् यहाँलाई भीष्म अधिकारीजी जोडिनु भएको छ, मेरो साथी हुनुहुन्छ। विशाल राईले, टोपनारायणजीले, मधुसूदनजीले एन्सर दिनुभएको छ। एन्सरलाई मेरो साथीले हेर्दै हुनुहुन्छ, सहयोग गर्ने रुजु गर्दै हुनुहुन्छ। मनोज शाहले नमस्ते भन्नुभएको छ। रामबन्धु पोखरेल सरले पनि एन्सर दिनुभएको छ। मैले साथीहरूको कहीँ कहीँ एउटा मात्रै एन्सर दिएको देखेँ, दुईवटा छ है क्वेसन। एलडिएल कतिभन्दा कम, बरु छुट्याउन गाह्रो छ भने पहिला एलडिएलको एन्सर लेखिदिनुहोस्, दोस्रो चाहिँ टिजीको एन्सर लेखिदिनुहोस्, त्यो पनि मान्यता प्राप्त छ होइन त। जस्तै उदाहरणको लागि मिलेको र नमिलेको त मलाई थाहा भएन, त्यो पछि आउला एन्सरमा। तर कोशनाथ घिमिरेले कणेल डाक्टर प्रसादले 100 र 150 लेख्नुभयो, त्यो स्टाइलले लेख्दा पनि हुन्छ। पहिलोलाई हामी ऊ बुझाउँला, एलडिएल बुझाउँला, दोस्रोलाई हामी टिजी बुझाउँला, त्यो ढङ्गमा लेख्नु होला। धेरै साथीहरूले एन्सर दिइरहनु भएको छ, thank you so much. एउटा मात्रै उत्तर नदिनु, एलडिएल कति, टिजी कति, दुइटै लेख्नु होला। र एलडिएल टिजी केही पनि नलेखिकन एलडिएलको भ्यालु र टिजीको भ्यालु पाले पाले लेख्न पनि सक्नुहुन्छ, उल्टो नलेख्नु, पहिला एलडिएलको लेख्नु अनि टिजीको भ्यालु लेख्नु होला कति हुनुपर्छ। धेरै साथीहरूले सोध्नु भएको छ। यहाँ क्रिस काफ्लेले अरू कुनै रोग छैन, एलडीएल 130 को तल छ, के औषधि खानुपर्छ भन्ने आशय सोध्नु भएको छ। 130 छ र अरू रोग छैन भने दबाई खान पर्दैन। हजुरले स्मोकिङ छ भने स्मोकिङ छोड्नु पर्यो, अल्कोहल हो भने अल्कोहल क्विट गर्नु पर्यो, वेट बढी छ भने वेट म्यानेज गर्नु पर्यो, 30 देखि 40-45 मिनट हिँड्नु पर्यो। खानेकुराहरूमा डाइटको कुरा अहिले म बताउँछु, एकदमै इम्पोर्टेन्ट छ। मिलन सुवेदी मेरो मित्र हुनुहुन्छ, जोडिनु भएको छ। लीला पौडेल, प्रेसर सुगर भएको तर कोलेस्ट्रोल सामान्य भएको अवस्था कोलेस्ट्रोलको दबाई नखाँदा होइन सर भन्नुभएको छ। कस्तो राम्रो प्रश्न सोध्नुभयो। यदि गाइडलाइन्सलाई हेऱ्यो भने लीलाजी, 40 वर्षभन्दा माथिको डायबिटिज पेसेन्टलाई, प्रेसरलाई होइन, 40 वर्षभन्दा माथिको डायबिटिज पेसेन्टलाई हाई रिस्क मानिने भएको भएर रिपोर्टै नगरे पनि कोलेस्ट्रोलको दबाई दिने चलन छ। स्ट्याटिन भन्ने, रोजुभास्ट्याटिन, एटोरभास्ट्याटिन भन्ने दिने चलन छ। तर तपाईँ एकदम डाक्टरलाई फ्रिक्वेन्टली मोनिटर गर्ने मान्छे हो र तपाईँको लिपिड प्रोफाइल अहिले मैले बताउने एन्सरमा एचडिएलको त भनिसकेँ मोर देन 40, अरू दुईटा पनि एकदम अप्टिमम लेभलमा छ, सही लेभलमा छ भने खानै पर्छ भन्ने छैन। तर त्यसको लागि वर्षमा डायबिटिज पेसेन्टले के के चेक गर्ने, कोलेस्ट्रोल कहिले कहिले चेक गर्ने भन्ने फलो गरेर फलोअपमा चाहिँ फेरि रहनुपर्छ। महेश दाहालले के सोध्नुभयो भने TG cut 160 is there any side effect? कहिलेकाहीँ 160 कोलेस्ट्रोलको दबाईहरूले मसल एकदम गल्ने, आलस्य बनाउने, मासु एकदम गल्ने, छिटो म कोलेस्ट्रोल दबाई खाएपछि गलेँ भन्ने सिकायत गरेको पाइन्छ। कसै कसैलाई टिजी कट 160 भन्ने दबाईले सुरुको स्टेजमा जन्डिस हुने डर हुन्छ, लिभर इन्जाइम बढाउने डर हुन्छ, त्यो क्रस गर्यो भने पछि फेरि हुँदैन। कतिपय साथीहरूको छुट्न सक्छ, नरिसाइदिनु होला है, मैले सरसर्ती ऱ्यान्डमली एन्सर दिइरहेको छु, धेरै प्रयास त छ मेरो कभर गर्नलाई। अब म खानेकुराको बारेमा एकदम इन्ट्रेस्टिङ कुरा गर्छु है। यो संसारमा 3 थरी 4 थरी डाइट प्याटर्नहरू छ। हामी अर्कोचोटि डाइटको मात्रै एउटा क्लास गरौँला, कार्डियोभास्कुलर हेल्थको लागि कुन डाइट बेस्ट भनेर। त्यो मध्येमा एउटा डाइटको नाम छ मेडिटेरानियन डाइट। मेडिटेरानियन डाइट भनेको यो मेडिटेरेनियन एरिया भनेको फ्रान्स, स्पेन, यतापट्टि गएर अलिकति अफ्रिका, अलिकति वेस्ट एसियाको भागलाई मेडिटेरेनियन कन्ट्री भन्छौँ। त्यो एरियातिर बढी ब्रेकफास्टमा अथवा खानामा खानेकुराहरूलाई मेडिटेरेनियन डाइट भन्छ। त्यो डाइटको विशेषता के हो भने त्यो चाहिँ कस्तो भने sea in between the land भन्छ क्या त्यो मेडिटेरेनियन भनेको sea in between the land, ल्यान्डले सीलाई घेरेको बिचमा, त्यस्तोलाई मेडिटेरेनियन भन्छ। त्यसको अर्थै त्यही हो। त्यो डाइट भनेको कस्तो डाइट हो भने भेजिटेबल बेस्ड र सी फुड र फिस बेस्ड डाइट। भेजिटेबल लेग्युम्सहरू, सिरियल्स, भेजिटेबल्स लेग्युम्सहरू भएको, जस्तो राजमा टाइपको, गेडागुडी टाइपकोमा राजमा भएको, एकदम भेजिटेबल र फाइबर भएको, सी फुड र फिस इन्क्लुड भएको, तर फ्याट कम भएको, चिल्लो कम भएको डाइट चाहिँ मेडिटेरेनियन डाइट भनिन्छ। त्यसमा एकदम फाइबर डाइटहरू एकदमै बढी हुन्छ र डाइट मध्येको स्टडीले सबभन्दा राम्रो भनेको चाहिँ मेडिटेरेनियन डाइटलाई हो पहिलो। दोस्रो ड्यास डाइट भन्ने छ, ड्यास DASH dash diet. म अर्कोचोटि यसमा यसैको लाइभ लिएर आउँला, एकदम इम्पोर्टेन्ट छ यो। ड्यास डाइट भनेको चाहिँ dietary approach to stop hypertension भनेको प्रेसर रोक्न आवश्यक पर्ने खानेकुराको। यो ड्यास डाइटमा चाहिँ के हुन्छ भने हाई प्रोटिन, हाई प्रोटिनमा पनि अझ लिन प्रोटिन भन्छ। लिन प्रोटिन भनेको पातलो मासु, जस्तो कुखुराहरूको मासु, फिस, यसलाई लिन भन्छ। पोल्ट्री आइटमहरू। ड्यासमा एकदम फलफुल र सागसब्जीको मात्रा बढी, भेजिटेबल र फलफुलको मात्रा बढी ड्यास डाइटमा, फ्याट एकदमै लो डाइटलाई चाहिँ हामी ड्यास डाइट भन्छौँ। अर्को किटो डाइट, यो तेस्रो पनि एकदम किटो डाइट एकदम फेमस छ। त्यो भनेको चाहिँ लास्टै फ्याट बढी खाने, चिल्लो बढी खाएर, फ्याट डाइट बढी खाएर फ्याटलाई इनर्जीको रूपमा प्रयोग गरेर शरीरले इनर्जीको रूपमा कार्बोहाइड्रेट खर्च गर्दैन कि फ्याटलाई पगाल्छ र किटोन बनाउँछ रगतमा। त्यो चाहिँ एकदम अझै पनि फेसिनेटिङ भनिन्छ, तर म त्यसको पक्षमा छैन। किटो डाइट मेरो लागि चाहिँ मैले हेरेको एक्सपिरियन्समा किटो डाइट ठिक होइन। किटो डाइटले चाहिँ ग्लुकोजको मात्रा कम गरिदिन सक्ने, किटोनको कारणले गर्दा अरू नोक्सानी गर्न सक्ने, किडनी स्टोनहरू बन्न सक्ने, एग्रेसिभ वेट लस भएर पछि अर्को समस्या आउने हुनसक्छ। अर्को खाने तरिकामा एउटा इन्टरमिडिएट फास्टिङ भन्ने छ, त्यो तपाईँहरूले बुझ्नु भएकै छ। करिब 14 देखि 16 घन्टासम्म पनि नखाएर बेलुका भएपछि, जस्तो मध्याह्नमा मात्रै भनौँ न, दिउँसोको 12 बजेबाट बेलुकाको 8 बजेसम्म मात्रै खाने ढिलोमा, अनि अरू बेला नखाने, त्यो टाइपको डाइटलाई इन्टरमिडिएट फास्टिङ, जे खाए पनि त्यही बेला खाने, बिनै खाए पनि फलफुलहरू बढी बनाएर त्यो टाइपको डाइटलाई चाहिँ इन्टरमिडिएट फास्टिङ भन्ने चलन छ। मेडिटेरेनियन डाइट मेरो विचारमा एक नम्बरमा मेडिटेरेनियन डाइट हो, तर हामी त्यो एरियामा छैनौँ। दुई नम्बरमा ड्यास डाइट हो। ड्यास डाइट भनेको फलफुल भेजिटेबल्स बढी भएको, प्रोटिन बढी भएको, फ्याट कम भएको, म चाहिँ एकदमै त्यसको पक्षमा हो ड्यास डाइट। त्यसपछि चाहिँ किटो डाइट भनेको एकदम फ्याट बढी खाने भन्ने र कार्बोहाइड्रेट कम खाने, एकदमै कार्बोहाइड्रेट कम। इभन कतिसँग भन्छ भने क्या कार्बोहाइड्रेट 40 ग्राम 50 ग्रामभन्दा बढी नपुऱ्याउनु भन्छ, क्यालोरीको सोर्स कार्बोहाइड्रेट हुनै हुन्न भन्छ किटो डाइट। अनि खाने तरिकालाई चाहिँ इन्टरमिडिएट फास्टिङ भनिहालियो। यो चाहिँ खानपानको कुरा। अब स्मोकिङको र कोलेस्ट्रोलको गम्भीर ऊ छ, सम्बन्ध छ। स्मोकिङले चाहिँ एलडिएललाई अक्सिडाइज गराउँछ, अक्सिडाइज एलडिएलले फ्री रेडिकल निकाल्छ। फ्री रेडिकल भनेको सिधा सिधा रगतको नलीभित्रको पोइजन हो। रगतको नलीमा तिनवटा लेयर हुन्छ, त्यो मध्येमा इन्डोथेलियम भन्ने सबभन्दा भित्रको, इन्टिमा भन्नेको पनि भित्री भागलाई इन्डोथेलियम भन्छौँ, त्यसलाई क्षति पुर्याउँछ र रगतको नलीमा जति चोट लाग्छ त्यति बोसो त्यहाँ टाँसिन्छ। त्यसो भएको हुनाले smoking is 100% injurious to health. यो केसमा चाहिँ अल्कोहल थोरै त खान हुन्छ नि भन्ने गरेको सुनिन्छ। यदि लजिकल्ली हेऱ्यो भने अल्कोहलको फाइदा छैन, तर अल्कोहलको डोज डिपेन्डेन्ट, डोज अनुसारको फरक फरक गुण चाहिँ छ। 30 ml खाँदा अर्कै, 60 ml खाँदा अर्कै, 90 ml खाँदा अर्कै, त्यो फिलिङ्स पनि अर्कै छ, इफेक्ट पनि अर्कै छ। त्यसको बारेमा हामी अलि डिटेल चाहिँ छलफल चाहिँ अरू नै लाइभमा फेरि गरौँला। हामीले करिब करिब एन्सर क्लोज गर्न अझै 5 मिनट छ है, 3-4 मिनट। यो छ, एक दुईवटा फेरि प्रश्न लिउँ। किशोर पौडेलजी नमस्ते, दीपक ढकाल, विराज भट्ट सर, श्याम ढकाल, बसन्तराज कुँवर नमस्ते सर, कृष्ण खड्का, टिजी हाईलाई फेनोफाइब्रेट, एट्रोभास्ट्याटिन एन्ड रोजुभास्ट्याटिन कुन चाहिँ टिजी हाईलाई र चाहिँ बेस्ट फेनोफाइब्रेट? ल यो पनि एकदम राम्रो प्रश्न आयो कृष्णजी। यदि तपाईँसँग एलडिएल एकदम बढी छ, भनौँ न एलडिएल 200 छ, टिजी 300 नै भए पनि एलडिएल बढी भएकोलाई औषधि गर्नुहोस् भनेको अघि तपाईँले पछाडि लेख्नुभएको एट्रोभास्ट्याटिन अथवा रोजुभास्ट्याटिनले गर्नुहोस्। यदि टिजी एक्लै 500 भन्दा बढी छ भने पेटमा प्याङ्क्रियाटाइटिस भन्ने नराम्रो रोग गरिदिन सक्छ, त्यसको लागि चाहिँ पहिला टिजीको दबाई गर्नुहोस्। यदि दुइटै एकदमै हाई छ भने स्ट्याटिनको हाई डोजमा राख्नुहोस्, भनेको रोजुभास्ट्याटिन अथवा एट्रोभास्ट्याटिन हाई डोजमा राख्नुहोस्। एलडिएल घटाइसकेपछि अलि डोज कमको स्ट्याटिन र त्यो ट्राइग्लिसराइड पनि घटाउने दुइटै दबाई पनि खान सकिन्छ, तर पेसेन्टले टोलरेट नगर्न सक्छ, मतलब ज्यान गल्यो, आलस्य भएँ, म सक्दिनँ भन्न सक्छ। बुद्धिराज सुवेदीले यो बेलुकातिर मेरो गोलीगाँठोमाथि कुर्कुच्चा दुख्छ सर, किन होला, कसरी होला? यो तपाईँले धकल्दा दुख्छ, छुँदा दुख्छ भने चाहिँ प्रेसर डिपेन्डेन्ट हो। एकचोटि युरिक एसिड हेर्दा राम्रै हुन्छ। लोकल ट्रमाहरूले पनि त्यस्तो हुनसक्छ, पहिलाको तपाईँले नसम्झिए पनि। आर्यन हिरा भुजेल के भन्नुहुन्छ भने हाइपरटेन्सिभ मेडिसिन युज गरिरहेको पेसेन्टले कोलेस्ट्रोल लेभल नर्मल भए पनि एट्रोभास्ट्याटिन खानुपर्छ कि नै? हाइपरटेन्सनको केस पेसेन्टमा चाहिँ रेगुलर फलोअप गर्न सके र ब्लड प्रेसर कन्ट्रोल छ भने, ब्लड प्रेसर पनि कन्ट्रोल छ भने रेगुलर फलोअप गर्दा हामीले खोजेको अप्टिमम लेभलमा सबै रिपोर्ट छ भने खानै पर्छ भन्ने छैन। तर सुगर भएको पेसेन्टमा चाहिँ बढी इम्पोर्टेन्ट हुन्छ। कोलेस्ट्रोलले गर्ने नोक्सान चाहिँ प्रेसरको बिरामीमा भन्दा सुगरको बिरामीमा बढी हुन्छ। कोलेस्ट्रोलले चाहिँ प्रेसर निम्ताउन सक्छ, जस्तो रगतको नली बोसोले कस जमेर साँगुरो भएपछि त पानीको पाइपमा, जस्तो यो पाइप भयो यहाँ यत्रो पुवाल छ है, यसमा मैले यहाँ समातिदिएँ भने त यो त साँगुरो भयो, त्यो तोडले जान्छ, त्यो हो प्रेसर भनेकै, तोडले जाने भयो नि, मैले छोडिदिएँ भने त्यो तल खस्छ, प्रेसर घट्छ। त्यो चाहिँ कोलेस्ट्रोलले प्रेसर बनाउन सक्छ भनेको। तर कोलेस्ट्रोल भएकोमा चाहिँ सुगरले चाहिँ नोक्सान गर्ने चाहिँ सुगरले मल्टिपल अङ्गमा असर गर्ने क्रममा आफै पनि एथेरोजेनिक हुने र ग्लुकोजले पनि टक्सिसिटी गर्ने, कोलेस्ट्रोलले पनि टक्सिसिटी गर्ने र सुगरको ब्याकग्राउन्डमा प्रेसर पनि हुने। प्रेसर भएकोलाई सुगर हुन्छ नै भन्ने छैन, तर सुगर भएकोलाई प्रेसर हुने चान्स एकदम बढी हुन्छ। यसरी हेर्दा जगको हिसाबले चाहिँ फेरि सुगर डेन्जर भयो, मिनेटमा हान्ने हिसाबले प्रेसर डेन्जर भयो। त्यसो भएको हुनाले सुगर भएको पेसेन्टमा चाहिँ फेरि कोलेस्ट्रोलको दबाई खाँदा राम्रो हुन्छ। अब अन्तिम पटक प्रश्न सोध्छु र बन्द गर्ने। शरीरमा सबभन्दा नराम्रो बोसो एलडिएल कतिभन्दा तल र त्यसपछिको अर्को बोसो टिजी कतिभन्दा नर्मल राखेको राम्रो हो? टिजी दुईटालाई पाले पालो हजुरले एलडिएल यति टिजी यति भने पनि हुन्छ।
अथवा दुईटा पालै पालो एलडिएल पहिला टिजी पछि लेख्दा पनि हुन्छ। हामीले त्यसलाई पनि ओके गरेका छौँ र धेरै एन्सरहरू आएको छ। अब हामी करिब करिब 2 मिनटमा यसलाई क्लोज गर्छौँ। कतिपय साथीहरू टाइप गर्दै हुनुहुन्छ भने गर्नुहोला र हामी एकचोटि फेरि समरी भन्नेछौँ, विजेता घोषणा गर्नेछौँ। म साथीहरूलाई फेरि अनुरोध गर्न चाहन्छु, कतिपय अवस्थामा मैले नदेख्न सक्ने भएको हुनाले डाक्टर साहब मेरो सबै नर्मल रेन्जमै छ तर एचडिएल भने धेरै तल छ, 23 HDL, 23 HDL धेरै लो हो, 40 भन्दा बढी हुनुपर्छ। सबैभन्दा पहिला त लिपिड प्रोफाइल चेक गर्नु छ भन्नु पर्यो, कोलेस्ट्रोल नभन्नु होला। र लिपिड प्रोफाइल चेक गर्न जाँदा सकेसम्म कम्तीमा 8 घन्टाको खाली पेट, अघिल्लो दिन बढी फ्याट डाइट नखाइकन गएर चेक गर्नु होला। विशेष गरी टिजी अथवा ट्राइग्लिसेराइड चाहिँ केही खाएर जानुभयो भने बिग्रिन्छ। मलाई यतिसम्म एक्सपिरियन्स छ कि भरतपुर अस्पतालमा लाइन लामो हुन्छ, बिमा छ, बिहान अब खाली पेटा गएर लाइन लाग्यो भने त्यहीँ ढल्ने डर भयो, केही खाएर जाँदा रगत दिने बेलासम्म 1 बज्छ, अनि लिपिड प्रोफाइल गर्नुहुन्छ, टिजी धेरै आउँछ, अनि खाली पेट हो कि खाना खाएपछि हो भनेर डाक्टरलाई सोध्ने फुर्सद हुँदैन, प्याक हुन्छ। अनि कोलेस्ट्रोलको दबाई नचाहिने भए पनि धेरै व्यक्तिहरूले खान परेको मैले देखेको छु। त्यो मेरो आफ्नै पर्सनल्ली पनि मैले काम गर्दाको पनि भोगाइ हो र त्यो छ, फेरि हो कि होइन होला भनेर आउनुहुन्छ। अनि मैले बिहानको टाइममा 8 देखि 12 घन्टा खाली पेटमा यदि तपाईँले कति पनि चिल्लोको डाइट एकदमै कम गरेर सामान्य खाना खाएर आएर भोलिपल्ट दिनुभयो भने तपाईँको चाहिँ बढी भरपर्दो हुन्छ भनेर गर्दा फेरि नर्मल आउँछ। यो पनि हामीले बुझ्नुपर्छ साथीहरू। मैले भन्नै पर्छ, टाइम चाहिँ यो क्वेसनको लागि एन्सर दिने टाइम अफ भएको छ। अब म तपाईँहरूले एन्सर बुझिहाल्नुहुन्छ, मैले सही एन्सरलाई यहाँ राख्न थालेँ। यति धेरै सही एन्सरलाई मैले यहाँ राख्ने बित्तिकै बुझिसकियो कि धेरैले मिलाउनु भएको छ। यसमा म धेरै खुसी छु कि धेरै साथीहरूले एन्सर मिलाउनु भएको छ। करिब करिब यो बट्टा भरिएको छ, 38 जनाले, 38 जनाले सही एन्सर दिनुभएको छ। धेरै खुसी छु। म यसलाई अलिकति चलाउँदै गर्छु बट्टालाई र यो सबैजना पुरस्कारको भागी हुनुहुन्छ, टोकन अफ लभको भागी हुनुहुन्छ। जनसभा स्वास्थ्यको सवालमा यहाँहरूले देखाउनु भएको उत्सुकता, सहभागिता एकदमै बढी प्रशंसनीय छ। तथापि विजेता एकजनालाई मात्रै घोषणा गर्नुपर्ने भएको हुनाले म एकजना लक्की विनर निकाल्नेछु र मेरो अनुरोध फेरि पनि छ, मेरो पेजमै गएर आफ्नो क्युआर कोड पठाइदिनु होला। जस्तै मैले अघिल्लोचोटिको विजेता विष्णु लामाजीको देखिरहेको छैन, त्यसो भएको हुनाले र अब हामी विजेता घोषणा गर्दैछौँ। मैले एउटा ऱ्यान्डमली यो कुनातिरबाट लिएँ। पहिला म साथीहरूलाई नै देखाउन चाहन्छु। रोहित पौडेल, बधाई छ रोहित पौडेलजीलाई। रोहित पौडेलजीले आज सही एन्सर दिनेहरू मध्येको लक्की बन्नु भएको छ। हाम्रो शरीरमा एलडिएल भन्ने खराब बोसो 100 भन्दा तल राखेको राम्रो हो र ट्राइग्लिसराइड 150 भन्दा तल राखेको राम्रो हो। जति पनि ध्यान दिएर सुरुको 15 मिनट हामीले बोल्ने क्रममा साथीहरूले सुन्नुभयो, म्याक्सिमम साथीहरूले सही एन्सर दिनुभएको छ। एलडिएल टिजी भन्दा बढी डेन्जर हो। लो डेन्सिटी लाइपोप्रोटिन मुटुमा जाने, मुटुलाई नोक्सान गर्ने कोलेस्ट्रोल हो जो 100 भन्दा तल होस्। कुनै रिस्क फ्याक्टर छैन, कुनै रोग छैन भने 130 सम्म पनि औषधि खान पर्दैन। इभन 160 सम्म पनि लाइफ स्टाइल मोडिफाई गर्न सकिन्छ, तर बेस्ट चाहिँ 100 हो। डायबिटिक पेसेन्टले 100मा राख्नै पर्छ, अझ सकिन्छ भने 70। ट्राइग्लिसराइड 500 भन्दा बढी भयो भने सबैभन्दा डेन्जर हो, प्यान्क्रियाटाइटिस भन्ने पेटको रोग गर्न सक्छ। त्यस्तै गरी टिजी र एलडिएल मिलेर हार्ट एट्याकको रिस्क बढाउन सक्छ। पेटको मोटोपन बढी हुनेहरूमा टिजी बढी हुन्छ, थाइरोइडहरूमा टिजी बढी हुन्छ। यस्तो केसमा 150 भन्दा तल टिजी राख्नुपर्छ। तर औषधि नै खान चाहिँ म इभन 300 सम्मको व्यक्तिलाई पनि जीवनशैली मोडिफिकेसनले काम गर्छ भने औषधि खाइहाल्नु भनेर रिकमेन्ड गर्दिनँ। धेरै साथीहरूले प्रश्न सोध्नुभएको क्वेसनको उत्तर यहाँ आइसकेको छ। एचडिएल कतिभन्दा तल अघि भनिसकेको छ, कतिभन्दा माथि, 40 भन्दा माथि पुरुषमा, 50 भन्दा माथि महिलामा। टोटल कोलेस्ट्रोल कति भन्दा 200 भन्दा तल।
डन भैरे के भन्नुहुन्छ भने कसरत दैनिक गर्छु, जिम, खानपान सचेत छु, सागसब्जी बढी खान्छु, चुरोट सुर्ती मदिरा लत छैन पनि एचडिएल किन त? यसको कारण कहिलेकाहीँ जेनेटिकल्ली पनि कोलेस्ट्रोल बिग्रिन सक्छ। म तपाईँलाई आलमन्डहरू बढी प्रयोग गर्न, फिस ओइल र फिसको आइटमहरू बढी खान, भेजिटेबल ओइलहरू बढी प्रयोग गर्न, पोली अनस्याचुरेटेड फ्याट भन्छ भेजिटेबललाई, सेचुरेटेड फ्याट भनेको एनिमल फ्याट एकदमै प्रयोग नगर्न सल्लाह दिन्छु। त्यति गर्दा पनि एचडिएल लो छ भने एचडिएल बढाउनलाई पनि स्ट्याटिन, एट्रोभास्टाटिन अथवा रोजुभास्टाटिन भन्ने दबाईहरूले सहयोग चाहिँ गर्छ। 3 महिनादेखि कोलेस्ट्रोलको प्रब्लम छ, के गरेको के छैन, किन होला प्रब्लम छ, दबाईले कम गरेको छैन। दबाईले कम नहुँदा पनि दबाईले एडभान्टेज दिइरहेको हुन्छ, यो कुरा चाहिँ बुझौँ है। कहिलेकाहीँ रिपोर्ट नर्मल नआउँदा पनि एडभान्टेज गरिरहेको हुन्छ। कमल पनेरूले मार्केटमा एभाइलेबल फिस क्याप्सुल र फ्याटवाला फिस मिटमा फ्याटी फिसहरू, सी फुड टाइपको फ्याटी फिसहरू राम्रो मानिन्छ, खान मिल्छ। बजारमा भएको यो फिस ओइलहरूमा चाहिँ अहिले कहीँ कहीँ स्टडीहरूले लगातार बढी डोजमा खाइयो भने यो माछाहरूले पनि त समुद्रको माथिल्लो लेयरमा भएको एल्गी, फङ्गाई र टक्सिन चिजहरू खाने हुनाले त्यसले चाहिँ नोक्सान गर्छ भन्ने आएको छ। त्यसकारण अलिकति ग्याप राख्ने, जस्तो 2 महिना खायो, 1 महिना ग्याप गर्यो, 2 महिना खायो, 1 महिना खायो, छोड्यो, गर्न पनि सकिन्छ। र यदि साँच्चीकै कोलेस्ट्रोल छ भने त यिनीहरू सप्लिमेन्ट हुन्, फ्याट के अरे फिस ओइल, मोरिङ्गा, आलसको तेल, यो खान्छु त्यो खान्छु भन्ने छन्, यिनीहरू सप्लिमेन्ट हुन्, यिनीहरू दबाई होइनन्, यिनीहरू सहयोगी हुन्। मैले धेरैचोटि भनेको छु, सहयोगी हुन्, मूल दबाई होइनन्। साथीहरू, फेरि एकचोटि रोहित पौडेललाई बधाई दिँदै यो लिस्टमा जति पनि बन्द हुनुभएको छ साथीहरूलाई thank you so much भन्दै आजको लाइभलाई सेयर गरिदिनु होला। अब अन्तिम 5 देखि 6 मिनट फेरि एकचोटि म आजको लाइभको समरी भन्न चाहन्छु। साथीहरू, कोलेस्ट्रोल अथवा बोसो भन्दैमा मोटो मान्छेमा हुने र औषधि खाँदैमा बोसो पग्लेर वेट घट्ने होइन कि कोलेस्ट्रोल भनेको मुख्य गरी मेडिकल्ली भ्यालु राख्ने कोलेस्ट्रोल चाहिँ रगतको नलीभित्र भएको बोसो हो र रगतको नली चाहे मोटो होस् चाहे पातलो होस् करिब करिब एउटै साइजको हुन्छ। त्यो रगतको नलीभित्र जम्ने कोलेस्ट्रोलको प्लकले रगतको नलीलाई साँगुरो बनाएर त्योभन्दा पारिपट्टिको अङ्गको अक्सिजन, त्योभन्दा पारिपट्टिको अङ्गको सिँचाइलाई कमजोर पार्ने हो। त्यसकारण हामीले कोलेस्ट्रोल कन्ट्रोल गर्न जरुरी छ। त्यसका लागि टोटल कोलेस्ट्रोल भनेको समग्रमा हो भने टोटल 5वटा चेक गरेर हामी लिपिड प्रोफाइल भन्छौँ, जसको लागि 8 देखि 12 घन्टाको खाली पेट र सकेसम्म कोलेस्ट्रोल डाइट कम गरेर चेकअप गर्नुपर्छ। त्यसरी गर्दा टोटल कोलेस्ट्रोल 200 भन्दा कम, एलडिएल 100 भन्दा कम, टिजी 150 भन्दा कम, एचडिएल पुरुषमा 40 भन्दा बढी, महिलामा 50 भन्दा माथि र त्यो बाहेक अन्य साइनहरू तपाईँको कहिलेकाहीँ ज्यान्थेलाजमा छ भने त्यसको परीक्षण गर्नुपर्छ, वेट म्यानेज गर्नुपर्छ, बिएमआईलाई 25 भन्दा तल राख्नुपर्छ। मेरो अघिल्लो भिडियो मोटोपनको कसरी नाप्ने भन्ने छ, सकेसम्म 25 भित्र बिएमआई राखौँ, प्रशस्त पानी पिउँ। यसका लागि लाइफस्टाइल मोडिफिकेसनमा स्ट्रेस नलिने, स्मोकिङ नगर्ने, अल्कोहल नलिने र तपाईँको चाहिँ डाइटहरूमा 3-4वटा डाइट प्याटर्नहरू छन्। एउटा मेडिटेरेनियन डाइट, एउटा ड्यास डाइट, अर्को किटो डाइट, अर्को इन्टरमिटेन्ट फास्टिङका फर्मुलाहरू छन्। त्यो मध्येमा सबैको मेडिटेरेनियन डाइट र ड्यास डाइटको दुइटैको सिद्धान्त करिब एउटै छ। भेजिटेबल, फाइबर डाइट, फलफुल बढी खाने, लिन प्रोटिन, पातलो प्रोटिन, व्हाइट प्रोटिन, व्हाइट मिटहरू प्रयोग गर्ने, फिसहरू प्रयोग गर्ने, रेड मिटहरू नखाने, सिधा फ्याटहरू नखाने, एनिमल फ्याटहरू घिउहरू प्रयोग नगर्ने, यो मेडिटेरेनियन र ड्यास डाइटले भन्छ भने किटो डाइटले फेरि फ्याटै मात्रै खाऊ, कार्बोहाइड्रेट एकदमै नखाऊ भन्छ। किटो डाइटबाट पनि वेट त घटेको छ, तर अरू बायोकेमिकल कम्प्लिकेसनहरू अलिक बढी भेटेको हुनाले म चाहिँ किटो डाइट प्रिफर गर्दिनँ। यसको बारेमा पनि हामी लाइभ गरौँला। इन्टरमिटेन्ट फास्टिङ भनेको चाहिँ जनरली मध्याह्नदेखि लिएर बेलुकाको 6, 7, 8 बजीभन्दा पछाडि नखाने, त्यो बिचमा मात्रै खाने र शरीरलाई फास्टिङ स्टेटमा लामो राखेर शरीरको ब्लड ग्लुकोज र अन्य मेटाबोलिजमलाई डाउन गरेर वेट घटाउने प्रयास हो। त्यसले लिपिडलाई पनि फाइदा चाहिँ गर्छ। बजारमा लिपिड घटाउने, टिजी घटाउने छुट्टै र अन्य बोसो घटाउने छुट्टै औषधिहरू छन्। सुगर भएको मान्छेहरूमा 40 वर्ष कटेपछि इभन कोलेस्ट्रोलको मतलब पनि नगरिकन जीवनभरि कोलेस्ट्रोलको दबाई खानुपर्छ भन्ने गाइडलाइन्सले भन्छ भने यदि तपाईँले प्रेसर मात्रै छ अथवा अरू कुनै रिस्क फ्याक्टर छैन, तपाईँले सच्याउनु पर्ने कुरो सच्याउनु भयो, 3 महिनाको प्रयासमा तपाईँले अघि मैले भनेको लेभलमा ल्याउनु भयो भने 6-6 महिना 1 वर्षमा परीक्षण गरेर औषधि नखान सकिन्छ। प्रेसर मात्रै छ भने पनि अरू रिस्क छैन भने नखान पनि मिल्छ, तर लेभलमा आएन, तपाईँको 3 महिनाको लाइफस्टाइल मोडिफिकेसन सक्सेसफुल भएन भने कोलेस्ट्रोलको दबाई खानुपर्छ। यी दबाईहरूले कोलेस्ट्रोल घटाउने मात्रै होइन, एन्टिअक्सिडेन्टको रूपमा काम गर्छन्, रगतको नलीहरूलाई फुर्ती दिन्छन्, सर र ब्लड चाहिँ फ्लो हुने बनाउँछन्, प्रेसर सुगरलाई पनि फाइदा दिन्छन्, एन्टी इन्फ्लामेटरी नेचरका हुन्छन् र इभन एन्टिप्लेटलेट रगत एकअर्कासँग कणहरू जोडिन नदिएर फाइदा गर्छन्, त्यस्ता दबाईहरू पनि छन्। र धेरैजसो दुइटैको औषधि एकैचोटि खाँदा वाक वाक लाग्ने, ज्यान गल्ने, कहिलेकाहीँ जन्डिस हुने, मसलहरू विकनेस हुने हुनाले कोलेस्ट्रोलको दबाई खाएको केही दिनभित्र त्यस्तो सिम्टम आयो भने चिकित्सकलाई परीक्षण गराउन जरुरी छ। कोलेस्ट्रोल एक्लै छ, अरू कुनै रोग छैन भने धेरै आत्तिनु पर्दैन, तर सुगर प्रेसर छ भने जसरी 6 लेनको बाटोमा एउटा गाडी बस्यो, 5 लेनको भयो, अर्को गाडी बस्यो, 4 लेनको भयो, यसरी नै जीवनको बाटोको लेन पनि बिस्तारै विभिन्न रिस्क फ्याक्टरहरूले, मोटोपन छ, ज्येष्ठ नागरिक हो, स्मोक गर्छ, अल्कोहल पनि छ, सुगर पनि छ, प्रेसर पनि छ भने त्यो बाटोको लेन के हुन्छ, साँगुरो हुँदै जान्छ। जसरी 6 लेनको बाटोमा हामी सरसर्ती हिँड्न पाउँछौँ, चाहिँ भरतपुरकै यही गोन्द्राङदेखि लिएर पुल्चोक हेऱ्यौँ भने यदि बाटो साँगुरो भयो, भित्री बाटो ट्राफिक जाम छ भने हामी एकदम केयरफुल्ली हिँड्नुपर्ने हुन्छ। जीवन पनि त्यही हो। त्यसकारण आफूलाई स्वस्थ राख्न यी र यी आदि टिप्सहरूमा चाहिँ ख्याल गर्ने गरौँ भन्दै अन्तिम रिक्वेस्ट सधैँ एउटै रहन्छ, जनतासँग अस्पताल अभियान अन्तर्गत यसरी जोडिने धेरै प्रश्नहरूको, धेरै औषधिहरूको, धेरै चिजहरूको साझा सवाल, साझा उत्तर दिने यो हाम्रो प्रयासलाई चाहिँ यहाँहरूले हौसला दिनका लागि यो लाइभलाई सेयर गरिदिनु होला, मेरो पेजलाई फलो गरिदिनु होला भन्दै आजको फेसबुक लाइभबाट भन्दै भने ओझेल पार्न चाहन्छु। Thank you so much, good night, शुभ सन्ध्या।